दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी यतिखेर कविताको घर बनिरहेको ठाउँमा आएको छौँ, जहाँ कि कविता तामाङ पनि आज शनिबार फेरि पनि अब यो घर चाँडै नै हामी कविता तामाङलाई जिम्मा लाउने प्रोसेसमा पनि छौँ। तर दुःखको कुरा के छ भने यो घरमा झ्याल ढोकादेखि लगायत अगाडि यो मेटेरियलहरू ल्याएको पैसा हामीले तिर्न सकिरहेको छैनौँ र यो घर केही दिनको लागि हामीले स्थगित पनि गरेको छौँ। किन स्थगित चाहिँ गरियो भन्नुहुन्छ भने यो घरको चाहिँ सम्पूर्ण मिस्त्रीले गर्ने काम सकिसकेको छ र अब बाँकी झ्याल ढोका हाल्न मात्र बाँकी छ। तर झ्याल ढोका हाल्न चाहिँ एल्युमिनियम सिस्टमको भएको हुनाले यहाँ नेपालटारमा पाइँदैन, गाईघाट जानुपर्छ। गाईघाटमा चाहिँ हामीले क्यास नै लिएर जानुपर्ने हुन्छ। त्यो भएको हुनाले यतिखेर हामीले कवितालाई घर दिन सकिरहेका छैनौँ, नत्र भने यतिखेर कवितालाई ठक्कसँगले यो घर जिम्मा हस्तान्तरण गर्ने हाम्रो प्लानिङ थियो। कविता, कस्तो लागिरहेछ?
राम्रो।
होइन, हामीले तिमीलाई एकदमै चाँडो घर दिन खोजेको, तर हामी चाँडो चाहिँ होइन, ढिलो ढिलो हुन्छ हुन्छ जस्तो लाग्यो कि। तर किन त हामीले झ्याल ढोका हाल्न पर्ने थियो, झ्याल ढोका पनि हाल्न सकेको छैनौँ। अगाडि गर्दा यो कामहरू गरेको पनि हामीले पैसा तिर्नै बाँकी छ। त्यो भएको हुनाले त्यो छ। तर अब केही पैसाहरू आएको त मैले तिर्दै गएको छु होइन, दिएको पनि छु र अरू धेरै नै बाँकी छ। टाक्रे टुक्रे पैसाहरू बाँसकोदेखि लगायत भाडा, इँटा भाडा, इँटा ब्लक ल्याएको भाडादेखि लगायत इत्यादि टाक्रे टुक्रे हिसाबहरू धेरै दिन बाँकी छ। हामीले जहाँ कि सबभन्दा ठुल्ठुलो जहाँ पैसा थियो त्यो पैसाहरू चाहिँ हामीले दिँदै दिँदै आएको छौँ। टाक्रे टुक्रे पैसाहरू हिसाब गरेर दिन धेरै नै बाँकी छ। र हामीले यो घर कविताको के के भइरहेछ त्यो भिजिट पनि गराएर देखाउने पनि छौँ। र आज चाहिँ कविता र कविताको आमा र बहिनी आएर घरमा पनि पुरै पानी हालेर क्युरिङ गर्यो, एकदमै खुसी लाग्यो। ल, यहाँ कविता र बबिता चाहिँ घरमा पानी हाल्नको लागि पाइप बोक्दैछन्। आज त भट्टाभटी आएर काम गर्दैनन्, बोकेर ल हिँड न हिँड।
यसरी हो नि त पारा। मैले खोला अघि नै हेरेर आइसकेको।
खोला धेरै हेर्नु हुँदैन मान्छेमा चाहिँ। यता कविताको आमा चाहिँ पुरै तार फिजाउँदैछ पाइप पानी हाल्नलाई। त्यहाँबाट छिर्ने, उहाँ जाउँ न यहाँ।
के छिर्ला त, म छिर्ने मान्छे, तपाईँ छिर्नुहुन्न?
अब यहाँबाट होइन, कहाँ हिँडेको? ए यता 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 हिँड, पानी जोड्न। को यो मान्छे? को हो यो पानी छिट्ने अर्काको घरमा? हँ? को? खोइ यता हेरौँ त को हो, देखिँदै देखिएन त।
उहाँ हुनुहुन्छ कविताको मम।
हँ? खोइ पछाडिबाट त देखिँदै देखिएन त, खोइ अगाडिबाट हेरौँ त को हो?
हामीले त देखिरहेको छौँ।
ए कविताको मम्मी पो रहेछ त। यसरी हाल्नुपर्छ पानी र मात्र दह्रो हुन्छ। खै आहा, ल है ल है ल है ल है ल है।
पानी पानी
र यहाँ चाहिँ यतिखेर कविताको मम्मी गाईघाटबाट आएर चाहिँ आफ्नो घरलाई चाहिँ यसरी क्युरिङ गरिराख्नु भएको छ प्लास्टरको लागि। यसलाई चाहिँ एकदमै क्युरिङको जरुरी हुन्छ होइन। यो चाहिँ बेला बेलामा चाहिँ म आएर गरिदिइरहेको थिएँ, आज चाहिँ उनीहरू गरिरहेछन्। अब यो एक दुईचोटि गरेपछि चाहिँ प्राय गर्न पनि पर्दैन होइन, धेरै दिन म दिनै पछि आएर पनि गरिदिइरहेको छु। नमस्ते।
नमस्ते, म कविता तामाङको मम्मी हो।
हजुर हजुर।
आज शनिबार हुनाले म तिन आमा छोरी आएको। स्कुल पनि खासै लागेको छैन, अस्ति मङ्गलबार होइन आइतबारदेखि बन्द भएको छ, स्कुल लागेको छैन। त्यही हुनाले आज त जाउँ न घरमा यसो घर अस्ति छाना लगाएको थिएन हामी आउँदाखेरि, अब छाना लगाइसक्यो भन्नुहुन्छ, अब हेरौँ जाउँ के छ, आज शनिबार हो, तिन आमा छोरी जाउँ भनेर अनि हामी आमा छोरी आएँ। तपाईँलाई मैले आउँदा सधैँ कल गर्थेँ, आज चाहिँ मैले कल गरेन, अब ब्यालेन्स चाहिँ नभएर हो। अब म ब्यालेन्समा आउँदैन कल गर्नु, अब उही गएर रिजर्भ लगाएर कल गर्छु भनेर आएँ तपाईँलाई नै।
ठिकै छ। अनि जस्तै होइन, तपाईँको यो घर बनिसकेको त निकै दिन भइसक्यो होइन।
हजुर, निकै दिन
अहिले हामीले काम स्थगित राखेको छौँ क्या, किनभने अब चाहिँ काम गर्दा गर्दै होइन अब ब्यालेन्स जताततै उधारो भइरहेछ, ब्यालेन्स कम छ होइन।
हजुर
त्यो भएको हुनाले अरू काम बढाउँदाखेरि पनि अब ब्यालेन्स चाहियो, त्यो भएको हुनाले ब्यालेन्स नभएकोले हामीले स्थगित राखेको छौँ। हामीलाई तपाईँहरूलाई चाँडोमा चाँडो चाहिँ दसैँसम्म यहाँ नजिक ल्याएर राखिदिनु पाए र यो घर जिम्मा लाएर हामीले पनि अर्को अरूहरूको काम पनि गर्न छ, त्यो गर्न पाए हुन्थ्यो भन्ने लागेको थियो होइन।
हजुर
र यतिसम्म भइरहेको छ, अब तपाईँहरूलाई चाँडै यहाँ ल्याउन पाए हुन्थ्यो भन्ने भएको छ होइन। र अब सबै नै अब धेरै जस्तो त अरू त उधारोहरू तिर्न छ कतिपय, त्यही पनि अहिले चाहिँ तत्कालदेखिको झ्याल ढोकाहरूको कामहरू बाँकी छ।
हजुर।
अनि कस्तो लागेको छ तपाईँहरू, नत्र भने कि यो होइन अब आएर बस्दै गर्ने कि?
अब बस्नु त मन छ नि, अब झ्याल ढोका छैन होइन, अब छोरी मान्छे हो, केटाकेटी यस्तो छ, अब डरमर्दो छ, अब बाटो यस्तो छ होइन, अब गाउँघरमा भए पो अलिक केही होला भने, अब गाउँ यस्तो छ, मान्छे हरेक टिपको मान्छे हिँडेछ होइन, भरे हामीलाई तिन छोरीको त अब छोरा मान्छे भएको जस्तो त हुँदैन घरमा, छोरी मान्छे चाहिँ अब गाह्रै छ भनौँ न बस्नुलाई।
हजुर। ओहो हो हो हो
अब हामीलाई सर्नुलाई मेन ढोका झ्याल भयो भने चाहिँ तुरुन्तै हामी सरिन्छ, त्यही माग गर्छ।
हो
जे भयो नि झ्याल ढोका भयो भने त अरू त अब बिस्तारै हामी कमाएर पनि अब बनाउँछु होइन, अब बनाउँछ। अब ऋण पनि होला, अब तपाईँलाई पनि अब यत्रो भयो होला, ऋणमा लागेको होला, यसो सक्यो भने हामी कमाएर पनि ऋण तिर्नु चाहन्छु तपाईँको, हामी भन्नु चाहन्छु। देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई मेखमुसामा नमस्कार भन्नु चाहन्छु म, किनभने मेरो छोरी अब सुरुमा नि अब दबाई त खुवाइराखेको थियो मैले होइन, अलिअलि दबाई त खुवाइराखेको, अब मैले दबाई खुवाउँदा खुवाउँदा नै मैले हार खाइसकेको, किनभने आफूले पनि हार खाएको हो, छोरीले पनि हार खाएको।
हजुर।
किन भन्दाखेरि अब छोरी छोरी त्यस्तो अवस्था, म यस्तो अवस्था, अब छोरी बिमारी भएपछि मैले अब एउटा त सानै थियो, 2.5 वर्षको बच्चा त त्यो, अनि त्यसलाई छोडेर दिनरात कहिले काठमाडौँ, कहिले धामीकोमा, कहिले कहाँ कुदमारो, त्यो अब त्यसलाई अब कसले दियो कसले खुवायो त्यो वास्ता छैन। कति त भोकै पनि हिँड्यो भन्छ, कति त साथीहरू घर गएर खाए, कहिले घरबेटीले खुवाएर पठायो भने त्यस्तो अवस्थामा छोडेर हिँड्यो। त्यसलाई त्यसले पकाएर खानु सकेको हो भने त ठिकै हो, त्यो पकाएर खानु नसक्ने अवस्थामा मैले छोडेर हिँडेँ, त्यो बच्चालाई त्यस्तो दुःख पनि गरेँ। तर मैले छोरी अहिले दुईवटा रोगदेखि यसरी सँगै आमा छोरी सँगै हुन्छ भनेर मलाई 10 मनमा एक मन पनि थिएन, किन भन्दा आफू आफू त्यस्तै भएको। अब म भयो भने भयो भयो, म छ भने छ, छैन भने दुईजनामा एकजना नहुने अवस्था हो क्या। किनभने मैले अब उसको स्थिति त्यस्तो, अब दिनरात आया आछ भनेर बस्ने, आफू ओछ्यानदेखि अब उठेर हिँड्नु नसक्ने, अब कमाउ कहाँ जाउँ, के गरौँ कसो गरौँ भनेर धेरै पीडामा बसिरहेँ म। त्यही पनि अनि तपाईँलाई अब त्यही अनुको भिडियो लगाएदेखि चाहिँ मैले तपाईँलाई देखेँ चिनेँ पनि। अनि मैले नम्बर थिएन मसँग फेरि, अनि नम्बर थिएन, अनि यसो अनलाइनमा फेरि म त्यो फेसबुक मात्रै चलाउँथेँ कि मैले, अरू केही नचलाउने, मुसिक अरू केही नचलाउने। अनि यी नानीलाई मैले भन्यो, नेपाल टावरको अङ्कल त मिडियामा हो रहेछ, अब के गर्नु, उपाय केही छैन हाम्रो, जति जे गर्दैन अब खानु त म बिहान एक चाक निङ्गरो बेचेर रक्सी पारेर, धेरै जस्तो त मैले रक्सी पारेर जीवित चलाइराखेको हो पहिल्यैदेखि, त्यही रक्सीहरू बेचेर ए रक्सी त्यति दुःख गरेर मैले पालिरहेको थिएँ, खानु लाउनु त अब दुःख गरिरहेको थिएँ।
ए रक्सी पनि पार्नुहुन्थ्यो?
अनि बिमारी चाहिँ मैले किनभने अब यत्रो रोग होइन, यत्रो नसक्ने अवस्था भयो, मैले त हार खाएको ऊ भन्छ मरे अब म मर्छ कसैले उपचार गर्छ भने मैले भने त्यो अङ्कललाई बनाउ न त, उहाँ रहेछ अनुलाई पनि त्यो त उ गरेछ भनेर।
हजुर।
अनि यसले भन्यो मैले त बिर्सिसक्यो, चिन्दिनँ म अरे। अनि अनलाइनमा डाइरेक्ट फोन गर्न, कलै गर्न चिनिहाल्छ नि अनुहार हेरेपछि भन्यो। अनि यसले नभन्दै वाइफाई फेरि त्यहाँको लगाएको थिएन कि हामी, किनभने वाइफाई पैसा नदिएपछि हामीलाई वाइफाई नजोडिदिएको, अनि अरू अरूकै तानी हिँडेको थियो क्या। अनि फाल्टै गएर अनि यसले फोन गर्यो, अनि त्यो बोल्दाखेरि तपाईँले भरिमा भनेको होइन, म सकेसम्म गर्छु नसकेसम्म गर्दिनँ भनेको तपाईँले ठिकै हो। तपाईँ किन भन्दैन अब अरू जस्तो ठुलो मिडिया पनि होइन होइन, मलाई पनि अब तपाईँहरूसँग अब सानो मान्छेले गरेको अब हुन्छ हुँदैन। अनि त्यो 10 मनमा एक मन पनि थिएन कि मलाई यतिसम्म हुन्छ भनेर सोचेको पनि थिएन मैले, मलाई सपनै सोचेको
जस्तै यतिसम्म गर्दै आउँदाखेरि यतिसम्म हुन्छ भन्ने तपाईँलाई शङ्का सपनै थिएन।
केही थिएन मलाई, यो घर हुन्छ भनेर सपना पनि थिएन मलाई।
हजुर।
कहिले नानी अब उपचार हुन्छ, अब हामी तिन आमा छोरी अब एकै ठाउँमा बसेर रमाइलोमै अब दुःख मेटा सुख मजा खाउँ भनेर सोचेकै थिएन मैले।
तर अब तपाईँले त्यो गर्नुभयो होइन, तर एउटा कुरा के हो भने हामीले प्रसारण गर्ने हो, भगवान चाहिँ भनेको साँच्चै नै भनेको दर्शक हुनुहुन्छ, दर्शकहरूले नै होइन, दर्शकहरूले नै गर्दाखेरि यतिसम्म तपाईँहरूको भएको है।
मान्छेले भगवान् भन्छ नि, हजुर भगवान् भनेर मान्छेहरूले ढुङ्गा मुढा मन्दिर सबै ठाउँ पैसा चढाइन्छ होइन।
तर त्यो चाहिँ भगवान् होइन रहेछ। किन भन्दाखेरि यसो सोद्धाखेरि भगवान् चाहिँ अहिले श्याम सरहरू नै मान्छे नै रहेछ।
साँच्चै मान्छे
त्यो मान्छेलाई चाहिँ त्यो 10-20 रुपियाँ चढाउनु पर्ने रहेछ क्या दुखी गरिबलाई चाहिँ, त्यो चाहिँ रहेछ भगवान्। अब मान्छेले कति गर्छ नि त,
जस्तै असली पीडित जहाँ छ होइन, अब जस्तै कविता यहाँ अहिले पनि बिचरा यत्रो घर बनेर पनि उसले मेडिसिन खानुपर्छ, दबाई छ, तपाईँ उ हुनुहुन्छ। जस्तै अस्ति कतिवटा त्यो आन्दोलन हुँदा पैसा उडाए डढाए नि, ती पैसा बाकसका बाकस राखेको पैसाहरू 1-1.5 लाख 2 लाख यस्ता पीडितलाई दिने हो भने त कति उद्धार हुन्थ्यो रहेछ नि त।
दिएको भए कति हुन्थ्यो। अनि अहिले डढ्दाखेरि नष्ट भन्दा कति पिरो आयो होला।
त्यो डढेको पैसा नष्ट भएको पैसा चाहिँ तपाईँहरू भए के गर्नुहुन्थ्यो?
अनि हामी यस्तै दुखी पिरहरूलाई औषधि गर्थ्यौँ, उपचार पानी गर्थ्यौँ, त्यस्तै गर्थ्यौँ नि। हाम्रो साथी भएको अहिले छैन एउटै पनि।
अनि अब हेर्नु दसैँ चाँडै नजिकिँदैछ होइन, अब धेरै पनि छैन।
हजुर, दसैँ
यो नयाँ घरमा सर्न पाए कति गजब हुन्थ्यो जस्तो लागेको मलाई चाहिँ होइन।
मलाई पनि लागेको थियो, अब दसैँभन्दा अगाडि सर्नु पाएदेखि हुन्थ्यो नि।
तर कसो पो गर्ने होला हौ, अब एकदमै टेन्सन पनि भइरहेको छ यो झ्याल ढोका हाल्न पाएर अगाडिको अलिकति खर्च भएको जति। जस्तै हामीले इस्टिमेटमा तपाईँको घर अहिले लास्ट पहिला त अब हामीले सम्पूर्ण यो घर सबै सक्दा जस्तै बाहिर प्लास्टर भित्र रङ सङ सबै गर्दाखेरि 5 लाख इस्टिमेट गरे हो हामीले होइन।
हजुर,
अब किनभने पैसा अलिकति उसको त्यति राम्रोसँगले अहिले धेरै उसको ओपन हार्ट सर्जरी गर्दाखेरि पनि अब धेरै खर्च भयो, दोस्रो बिमारी हुँदा पनि खर्च भयो, सधैँ अब सहयोगी दाताले पनि सहयोग गर्नुहुन्न होइन। अब गर्न त कति गर्ने पनि हुनुहुन्छ होइन, तर त्यो ठाउँसम्म हाम्रो भिडियो पुगिरहेको हुँदैन होइन।
पुग्दैन कुनै कुनै।
त्यो भएको हुनाले गर्दाखेरि अब अहिले तपाईँको यहाँ नजिक यो हामीले चाहिँ कस्तो नर्मली ढङ्गमा सक्नुपर्छ है अब भनेर एक खालको हाम्रो सल्लाह भइसकेपछि तपाईँको अलिकति अब त्यो नर्मली गर्दा चाहिँ कतिमा सकिएला भनेर हामीले इस्टिमेट गर्दाखेरि 3,70,000सम्म चाहिँ सकिन्छ कि भन्ने कुरा थियो। त्यतिसम्म सक्ने पनि पैसा हामीसँग जम्मा नभएको हुनाले कि हामीलाई यो अहिले ढोका त्यति पैसा हुने त हामी ढोका सोका सबै ड्याङडुङ हालेर तपाईँलाई घर दिइहाल्थ्यौँ होइन।
हजुर, ए
त्यो भएको छ। त्यो भएकोले अझै पनि अब जति छ अहिले जस्तै त्यता भएको पैसाहरू मलाई नै कस्तो उब लाग्यो क्या, अब सबैको पैसा दिँदै आउँदा अब एक ठाउँको पैसा दियो अनि अर्को ठाउँको दिएन भने कस्तो मलाई दिएन त भन्ने हुन्छ। अब भिडियोमा त आइहाल्छ, उहाँहरूले पनि हाम्रो भिडियो हेर्नुहुन्छ, हार्डवेयरको दियो गिटी बलुवाको दिएन भने उसले मेरो पो दिएन है भन्ने पनि हुन्छ होइन। अर्को दिएन, मैले आज खसी बेचेको ऋणै काटेर भए पनि पैसा सबैको पेमेन्ट गर्दै आऊ। अब केही पैसाहरू बाँकी होला होइन, ती पैसाहरू अब गर्ने पैसाहरू बाँकी होला, तर मेन मेन ठाउँमा बुझाउने कुराहरू मैले अलिअलि बुझाइ पनि सकेँ।
थोरै बुझाइहाल्नु।
तर बाँकी अब जस्तै छ पेचकी स्वरूप पनि बुझाएँ कतिलाई होइन, तर अब बाँकी अब यो झ्याल ढोका र के के लाउन बाँकी छ अझै गरेर यो तपाईँहरूलाई चाहिँ दसैँमा चाहिँ छिटो सार्न पा हुन्थ्यो भन्ने लागेको छ। तपाईँलाई कस्तो लागेको छ?
मलाई नि दसैँभन्दा अगाडि सर्नु पाएदेखि राम्रो हुन्थ्यो। अब घर आफ्नै घरमा बसेर
आफ्नै घरमा बसेर होइन, अब कोठा भाडा तिर्नु पर्दैन, यहाँ आएपछि केही व्यवसाय गर्न थाल्नुहुन्थ्यो नि त तपाईँ पनि।
केही न केही गर्थ्यो,
रक्सी पार्छु भन्दै हुन्थ्यो, रक्सी पार्नुहुन्थ्यो होला, दुई चारवटा कुखुरा पाल्नुहुन्थ्यो होला, एउटा सुँगुर पाल्नुहुन्थ्यो होला, एउटा बाख्रा पाल्नुहुन्थ्यो होला, केही न केही त गर्नुहुन्थ्यो नि त।
अब पार्नै पर्ने त्यही
यहाँ बसेपछि जङ्गल लानुहुन्थ्यो होला, दाउरा ल्याउनुहुन्थ्यो होला, पकाउनुहुन्थ्यो होला, केही न केही त गर्न थालिसक्नुहुन्थ्यो।
गर्थ्यो। गर्नु त त्यही सोचेको मैले, त्यही दसैँ अगाडि नै सर्नु पाएदेखि राम्रो भन्ने सोचेको।
ल होइन, अब जे ठिक छ त्यस्तै छ। अब स्वदेश विदेशमा रहनुहुने भगवान रूपी दर्शकहरू हुनुहुन्छ होइन, साँच्चै भगवान भनेको चाहिँ दर्शकै हुनुहुँदो रहेछ भन्ने कुरा, किनभने यदि भगवानै मात्र हुनुहुन्थ्यो, हामीले सबै कुरा पुज्ने नै हो भने मात्र पनि थियो भने कविता तामाङ यतिखेर बाँच्दिन थिइन् होइन, तपाईँ बिरामीको बिरामी हुनुहुन्थ्यो होइन, र कविता तामाङको यति ठुलो र यति राम्रो घर पनि यहाँ बन्दैन थियो। र साँच्चै भगवान भएर आउने दर्शकहरू नै हो। सम्पूर्ण देश विदेशमा हुनुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई एकमुष्टमा चाहिँ के भन्न चाहनुहुन्छ?
यसमा म सबलाई नमस्कार भन्न चाहन्छु मनैदेखि।
हजुर हजुर
किनभने अब त्यसमा घर पनि बनाइदिनु भयो। अब सबै देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिएर यतिसम्म बनाइदिनु भयो।
हजुर,
मेरो छोरी पनि मृत्युको मुखदेखि जोगिएर अहिले जे होस् आमा छोरी तिन आमा छोरी बस्नु पाएछ है, दुःख सुख भए पनि गरेर खानु पाएछ। त्यसमा सहयोग गरिदिएकोमा धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु म।
धन्यवाद। र यता सानी बबिता पनि छिन्। बबितालाई कस्तो लागेको छ घर?
राम्रो।
राम्रो लागेको छ? अनि होइन, अब यति हेर दिदी, अब यति ठुलो अपरेसन भएर आयो र दोस्रोचोटि अब हामी घर बनाउन थाल्दैछौँ भनेर थालेको पनि थियौँ होइन। तिमीहरूलाई चाहिँ चाँडोमा चाँडो चाहिँ यो घर बनाएर दिनु पाएदेखि कोठा भाडा तिर्नु पर्दैन थियो, हरेक कुरा गर्न पर्दैन थियो भनेर हामीले लङ लास्टिङ सोचेर यो काम गऱ्यौँ होइन। अनि अब त्यो भएपछि फेरि दिदी बिमारी भयो होइन, बिमारी भएपछि फेरि अनि उहाँ नजिक चाहिँ अब होइन उपचार भयो, खर्च भयो, र पनि यति राम्रो घर बन्यो।
हजुर।
तिमीलाई यस्तो हुन्छ जस्तो लागेको थियो कि थिएन?
नै।
लागेको थिएन?
अब त घरमा यहाँ सर्ने सर्ने बेला भयो, झ्याल ढोका छैन हैन, अनि पैसा पनि अब धेरै बाँकी छ हैन, र पनि अब दशैंसम्ममा सर्न पाए राम्रो हुन्छ जस्तो लागेको थियो। अनि विदेशमा हुने दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु?
सबैजनालाई नमस्कार, म बबिता तामाङ, म कविताको बहिनी बबिता तामाङ हो।
हजुर हजुर।
देश विदेशबाट सहयोग गरिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई म धन्यवाद भन्न चाहन्छु। अझै पनि तपाईँहरूले सहयोग गरेर मेरो घरको झ्याल ढोकाहरू बनाइदिन पाए झनै राम्रो हुन्थ्यो। दसैँ आउनुभन्दा अगाडि यहाँ सर्न पाए झन् राम्रो हुन्थ्यो भन्न चाहन्छु।
भन्न चाहन्छु। दशैंमा चाहिँ नयाँ घरमा बसेर रमाइलो गर्ने, यहीँ हाँसी खुसी बस्ने मन छ।
हजुर।
पक्कै पनि दर्शकबिन, हामी एकदमै चाँडोमा चाँडो यो घर हामीले सक्दै आएको, तर अहिले अन्तिममा गएर हामीले घर पनि रोक्नु पर्ने भएको छ। तर किन कि आर्थिकको कारणले नै हुन्छ। म चाहिँ कस्तो भने तीनजुरे टिममा पनि म अलिकति समाजसेवी भएको हुनाले म अलिकति अनौठो खालको मान्छे छु। जस्तै हाम्रो तीनजुरे टिममा जम्मा जम्मी 7-8 जनाको हाम्रो सहकर्मी मित्रहरू टिम हुनुहुन्छ। 10-10 हजार झिकियो भने पनि 7 दशक 70 हजार हुन्छ हैन। 70 हजारले पनि कुनै दुखी पीडितको हामीले काम चलाइदिँदै गर्दा पनि हुन्छ। अरू टिममा त्यो हुन्छ हुँदैन, सल्लाह मिल्छ मिल्दैन त्यो म जान्दिनँ। तर म काममा चाहिँ के हुन्छ भने मैले काहीँ गर्न पर्यो भने यत्रो दर्शकहरूले त कति कति सहयोग गर्नुभएको छ बिचरा, देख्दै नदेखेको ठाउँदेखि लिएर चाहिँ 40,000 50,000 लाखसम्म उहाँहरू सहयोग गर्नुहुन्छ। हामी पनि काहीँ यस्तै असली पीडितहरू छ भने हामीले पनि गर्न जान्नुपर्छ भन्ने कुरा चाहिँ मेरो हो। मैले आज सरसर्ती हेर्न पर्दाखेरि मैले जहाँ कि कविता तामाङको जुन पैसा तिर्दै जाँदा नपुगिरहेको पैसा पनि के अरे 30,500, त्यहाँ जम्मा 32,763 कति त्यो पैसा मैले अहिले तिर्दिएको छु। अब त्यसमा पनि एउटा कुरा के हो भने आउँदै आएन भने पनि त्यो मैले तिरेकै हो, तर आउँदा पनि उसको केही पैसा म चाहिँ होइन आफै पनि 10,000 5,000 चाहिँ हामी लगाएर काम गर्नुपर्छ भन्ने भावना राख्ने मान्छे म हो। र अहिले सम्पूर्ण स्वदेश विदेशबाट जहाँसुकैबाट पनि हेर्ने हुने सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई म हृदयदेखि नै सम्झिँदै नमन व्यक्त गर्दै कविता तामाङको घर यति बनेको छ, हजुरलाई प्रत्यक्ष प्रसारणहरू मैले दिइरहेको छु। मलाई पनि चाँडै नै यो घर सक्दिएर अलिकति उनीहरूको व्यवस्था गरिदिएर अर्को केसहरू थाल्नु छ। धेरै ठाउँबाट फोन आइरहेछ। एक दुईवटा मैले अब त्यो नामहरू चाहिँ म भन्दिनँ। मैले एसएमएस हेर्दाखेरि कति कविताको अब उ गर्नुभएको श्याम सर अर्को थाल्नु भन्नेहरू पनि प्रतिक्रियाहरू आइरहेको छ। वास्तविक साँच्चै हो, तर मैले किनभने कविता असली नै बिरामी हो र उसलाई हामीले बिचैमा चट्टै छोडेर जान मिल्दैन र यो केस सकिदिनुपर्छ भनेर म लागि परिरहेको छु। त्यो भएको हुनाले अब उनीहरूलाई नर्मली ढङ्गमा अब यो अलिकति अगाडि भएको अलिकति हामी त्यो हार्डवेयरको ऋणदेखि लिएर अरू हामीले आँटेको ऋणहरू लगायत यो झ्याल ढोकाको चाहिँ हामीले लगाइदिएर यो टेम्पररी रूपमा उनीहरूलाई घर जिम्मा दिएर जस्तै उसको हातमा भयो भने त पैसा 1-1.5 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स चाहिँ गरिदिनु पाउन्थ्यो, नभए पनि कविताको हातमा 10, 20, 30, 50 रुपियाँ चाहिँ थम्याइदिनु पाएदेखि तत्काल ऊ मम्मीले चाहिँ यहाँ नजिक कुनै व्यवसाय गर्नलाई पनि अलिकति लगानी गर्नुपर्छ होइन, त्यो लगानी गर्न पनि सक्थ्यो र बाँकी उसको फलअपमा जानलाई उसलाई सजिलो हुन्थ्यो भन्ने पनि लागेको छ।
यति नै अपडेट राख्दै म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस् त, नमस्ते सेवानुङ।